Subscribe now and press the bell icon.
त्यत्रो ठुलो हात्तीलाई एउटा सानो मान्छेले, त्यो हात्तीको वेट कति हुन्छ, एकदमै धेरै हुन्छ हैन। यति ठुलो हात्तीलाई 60-65 केजीको मान्छेले जता भन्यो त्यतै घुमाइरहेको हुन्छ भने त्यत्रो तागत छ। त्यो चाह्यो भने हात्तीले त्यो मान्छेलाई सुँडले पक्रेर फ्याँक्न सक्छ अथवा मारिदिन सक्छ, तर त्यो हात्ती 60-65 किलोको मान्छेको अन्डरमा बसेर चाहिँ आफ्नो जिन्दगी बिताउँछ। किन त्यसो हुन्छ भन्दाखेरि चाहिँ हात्तीलाई चाहिँ ठुलो हात्तीलाई ल्याएर पक्रेर बाँधेर पालेको हुँदैन। त्यो हात्ती जब सानो हुन्छ उसको खुट्टामा साङ्लीले बाँधिन्छ र साङ्लीले बाँधिसके पछाडि त्यो हात्ती त्यो साङ्ली चुट्टाएर भाग्न धेरै कोसिस गर्छ। जब जब साङ्ली चुटाएर भाग्नलाई कोसिस गर्छ उसको मालिकले आएर के गर्छ, उसलाई डह्रो बजाउँछ र उसको शरीरमा धेरै पीडा हुन्छ। इभन उसले के गर्छ, उसले भाग्न बल गर्दाखेरि त्यो खुट्टामा बाँधेको साङ्लीले उसको खुट्टामा घाउ बनाउँछ। बल गर्दाखेरि भाग्न खोज्दाखेरि खुट्टामा घाउ बनाउँछ। धेरैचोटि उसले कयौँचोटि कोसिस गर्छ, कयौँचोटि प्रयास गर्छ, जति जति बल गर्छ पिटाइ पनि खान्छ, उसको खुट्टामा घाउ पनि हुन्छ। धेरैचोटि यसो प्रयास गरिसके पछाडि त्यो हात्तीको दिमागमा यो बस्छ, यो दिमागमा छाप बस्छ कि मैले जतिसुकै कोसिस गरिसके पछाडि पनि, जतिसुकै प्रयास गरिसके पछाडि पनि म यहाँबाट भाग्न सक्दिनँ, मेरो खुट्टा चुट्टिन्छ, मेरो खुट्टा घाउ हुन्छ र मैले यसरी भाग्न बल गरेँ भने मैले मालिकको कुटाइ खाइरहनु, यो मेरो बसको कुरा होइन, यो सम्भवै छैन म यहाँबाट भाग्नुको लागि भनेर हात्तीले सधैँभरि मान्छेको गुलाम गरेर अथवा मान्छेको अन्डरमा रहेर, एउटा 60-65 किलोको मान्छेको अन्डरमा रहेर उसले आफ्नो जिन्दगी त्यसै सकाउँछ। जबकि त्यो हात्तीले चाह्यो भने त्यो मान्छेलाई सुँडले पक्रेर फ्याँकेर मारिदिन सक्छ, तर हात्तीले त्यसो गर्दैन। किन? किनकि हात्तीको त्यो बिलिफ सिस्टम, हात्तीको त्यो सोच सानोमा सक्दैन थियो। सानोमा त्यो हात्तीले त्यो साङ्लो चुटाउन सक्दैन थियो, किन उसको बल पुग्दैन थियो। अब हात्ती ठुलो हुँदै गयो, हात्ती ठुलो हुँदै गयो, हात्ती बढ्दै गयो, हात्तीको शरीर त बढ्दै गयो, हात्तीको शरीरको साइज त बढ्दै गयो, तर सोचको साइज बढ्दै गएन, हात्तीको सोच बढ्दै गएन। अब म सक्छु भन्ने कुराको ज्ञान उसमा हुँदै गएन, जसले गर्दा उसको शरीर त बढ्यो, सोच्ने क्षमता बढेन, जसले गर्दा ऊ सधैँभरि मान्छेको दास भएर बस्छ। कतै तपाईँ पनि आफ्नो सोचको दास त हुनुहुन्न। हामी हरेक मान्छेहरू हाम्रो सोचको अनुसार चल्ने गर्छ। त्यही भएर तपाईँको सोच कुनै समय तपाईँले गर्न नसकेको कुरा, कुनै समय तपाईँले सिक्न नसकेको कुरा, जान्न नसकेको कुरा आज तपाईँबाट हुन्छ। हिजोभन्दा तपाईँ आज पावरफुल भइसक्नुभयो, हिजोभन्दा तपाईँ आज मजबुत भइसक्नुभयो। तपाईँको शरीर त बढ्दैछ, तर सोच्नेको लेभल पनि बढ्दै जान्छ। बल्ल गएर तपाईँले जीवनमा केही गर्नुहुन्छ। हिजो तपाईँ सक्नुहुन्थेन, आज तपाईँ सक्नुहुन्छ, किनकि आज तपाईँले धेरै कुरा सिकिसक्नुभएको छ। अथवा तपाईँ सिक्नुभएको छैन, आज तपाईँले नसकेको कुरा भोलि सक्नुहुन्छ। तपाईँ आज सिक्नुहोस्, आज कोसिस गर्नुहोस्, आज असम्भव लाग्ने कुरा भोलि सम्भव हुन्छ। सोचलाई त हामीले चेन्ज गर्नु। हाम्रो शरीरको साइज बढ्दैछ होइन, हाइट बढ्दैछ, वेट बढ्दैछ, उमेर बढ्दैछ। उमेर सँगसँगै हाम्रो शरीरको साइज सँगसँगै हाम्रो सोच पनि बढ्नु पर्यो। हात्ती जस्तै हुनु भएन। शरीर त बढ्दै गयो, शरीरको साइज त बढ्दै गयो, वेट त बढ्दै गयो, तर दिमाग पहिला जस्तो थियो, बच्चामा जस्तो थियो, अहिले पनि त्यस्तै। त्यो हात्तीले सानोमा पो बल थिएन चुटाउन सकेन त त्यो सानो, आज त सक्छ नि, किनकि उसको त्यति धेरै बल छ उसको। तर त्यो हात्तीले बल गर्दैन, कोसिस गर्दैन, किनकि उसलाई यो लाग्छ यो मबाट हुने कुरा होइन। उसलाई जब जब हात्तीले त्यो साङ्ली चुटाउन कोसिस गर्छ तब उसलाई बचपनको याद आउँछ, मैले पिटाइ खाइरहनुपर्छ, मेरो खुट्टामा घाउ हुन्छ भन्ने सोच्छ, त्यही भएर बल गर्दैन। त्यस्तै तपाईँ पनि सक्नुहुन्छ, तपाईँको सोचमा तपाईँले परिवर्तन ल्याउनुहोस्। म सक्छु, I can do, अथवा मबाट यो सम्भव छ भन्ने खालको तपाईँको विनिङ एटिट्युड, विनिङ सोच लिएर आउनुपर्छ। अनि गएर तपाईँ जीवनमा केही गर्न सक्नुहुन्छ। हार्ने मानसिकताले, कमजोर मानसिकताले तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। कुनै पनि कुरा संसारमा कुनै पनि कुरा हुनुभन्दा अगाडि, त्यो बन्नुभन्दा अगाडि पहिला असम्भव जस्तै लाग्छ। कोही मान्छेले त्यसलाई सम्भव सोचे र त्यो सम्भव भयो। आज हेर्नुहोस्, आकाशमा हवाईजहाज उड्छ, त्यो कसैको सोचको परिणाम हो होइन। हाम्रो हातमा मोबाइल छ, हामी मोबाइल चलाउँछौँ, कहाँको मान्छे कहाँ यसरी फेस टु फेस कुराकानी गर्छ, भिडियो कल गरिन्छ, आवाज सुनिन्छ, अडियो कल गरिन्छ होइन। संसार तपाईँको हातमा छ, तपाईँको मोबाइलमा छ। यो कसैको सोचको नतिजा हो, कसैले सोच्यो र सम्भव भयो। हामी आफ्नो जिन्दगी बनाउनको लागि, हामी जीवनमा केही गर्नको लागि तपाईँ पनि सोच्न सक्नुहुन्छ। त्यो तपाईँको सोच, तपाईँको भविष्य तपाईँको सोचको परिणाम हो। तपाईँ सोच्नुपर्छ। योलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र भिडियोलाई सेयर गर्न पनि नभुल्नु। हस् त, नमस्कार।